धेरै दुखद खबर आएको छ साथीहरू। रसुवाको टिमुरे क्षेत्रमा चीनको तिब्बती भूभागबाट आएको ठूलो बाढीका कारण व्यापक क्षति भएको छ। बाढीले टिमुरे भन्सार यार्डमा रहेका मालवाहक सवारी साधनहरू बगाएको छ भने बेत्रावती क्षेत्रमा पार्किङ गरिएका सवारी साधनहरूमा समेत ठूलो क्षति पुगेको छ। यसैबीच केही यातायात व्यवसायी, काम गर्ने मजदुरहरू तथा सवारी साधनहरू सम्पर्कविहीन रहेका छन्। बाढीको जोखिम अझै कायमै रहेकाले त्रिशूली नदीको तटीय तथा आसपासका क्षेत्रमा विशेष सावधानी अपनाउन आवश्यक छ। विशेष गरी नुवाकोट, धादिङ, चितवन, गोरखा लगायत त्रिशूली नदी आसपासका जिल्लाका नागरिकहरूलाई उच्च सतर्कता अपनाउन र सम्भावित जोखिमबाट बच्न सुरक्षित स्थानमा रहन आग्रह गरिएको छ। त्रिशूली बजार, पुल र सहर नै बाढीले बगाएको छ। बेत्रावतीको मुख्य बजार जुन चाइना हुँदै काठमाडौँ जाने बाटो थियो, अहिले त्यहाँ केही पनि बाँकी छैन। बाढीले सबै कुरा बगाएर लगेको छ। यता धादिङको लेखुमा रहेको पुल पनि बाढीले बगाएको छ। यो पुल धादिङ बेसी जोड्ने महत्त्वपूर्ण लाइफलाइन पुल थियो, तर अहिले त्यहाँ पुल समेत बाढीको चपेटमा परेको छ। बाढीपछि अहिले पुरा क्षेत्र सुनसान बनेको छ। अवस्था निकै भयावह देखिएको छ। उद्धार टोलीहरू घटनास्थलमा खटिएका छन् र उद्धार तथा राहतको कार्यहरू जारी रहेको छ।